जय मसीह। विशेष गरी आजको दिनमा गुड फ्राइडे भएको कारणले गर्दा सारा संसारभरिमा सम्पूर्ण विश्वासीजनहरूले यसरी नै प्रभु येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँले दिनुभएको बलिदानलाई सम्झना गर्दै यसरी नै सेवाकाई गर्दै अनि प्रभु येशू ख्रीष्टले दिनुभएको बलिदानको कारणले गर्दा प्रभुलाई पनि धन्यवाद दिएर यसरी भेला भइकन प्रशंसा, आदर र महिमाहरू गरिरहेको छ। अनि हामी पनि यस ठाउँमा हामी आज चर्च भवनमा जानु नसके तापनि हामी सबैजना यसो एक ठाउँमा थोरै मात्र भए पनि भेला भएको छौँ। अनि जहाँ जहाँ पनि विश्वासीहरू आफ्ना आफ्नै घरमा अनि सानो सानो झुन्डहरूमा सेवाकाई गरिरहेको छ, सबैजनालाई पनि यो गुड फ्राइडेको एउटा सुसन्देश अनि गुड फ्राइडेको एउटा सबैजनालाई बधाई पनि दिँदैछु। अनि विशेष गरी हामी परमप्रभु परमेश्वरको वचनबाट प्रभु येशू ख्रीष्ट आजको दिनमा कलवरी क्रुसमा झुन्डिरहेको यो समयमा जब प्रभु येशू ख्रीष्टले उसको मृत्युको नजिक आइरहेको समयमा उसले जोरले कराइकन एलोय एलोय लामा सबक्थानी भन्ने जुन चाहिँ शब्द, जसको अर्थ हामी नेपालीमा भन्दाखेरि चाहिँ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले किन मलाई त्याग्नु भएको छ भने यो जुन चाहिँ शब्द कराएका थिए, त्यसको शब्दको वर्णन गर्दै त्यसको शब्दलाई अलिकति हामी विश्लेषण गर्दै हामी यसलाई बुझ्ने प्रयास गर्नेछौँ। हामी आउनुहोस्, हामी मत्ती 27 अध्यायको 46 पदलाई निकालेर हामी हेर्नेछौँ। मत्ती 27 अध्यायको 46 पदमा प्रभु येशू ख्रीष्ट जब मृत्युको नजिक आइरहेको बेलामा उहाँले कराउनु भएको, उहाँले रुनु भएको यो कुरालाई हामी पढेर हामी बुझ्नेछौँ। यहाँ यस्तो लेखेको छ, मत्ती 27 अध्यायको 46 पदमा 3 बजीतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, एलोय एलोय लामा सबक्थानी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? जब प्रभु येशू ख्रीष्टले हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले किन मलाई त्याग्नु भयो भने कराउनु भयो। अब हामी यो शब्दहरूबाट तपाईँले मलाई किन त्याग्नु भयो भन्ने शब्दहरूलाई हामी यसलाई बुझ्दाखेरि त्यति बेलाको समयमा परमेश्वर पिता र पुत्र येशू ख्रीष्टको बीचमा, उनीहरूको बीचमा अलग भएको एउटा त्यो सम्बन्ध टुटेको अनि अलग भएको कुरा हामी बुझ्छौँ। नत्र भने येशू ख्रीष्टले किन मलाई त्याग्नु भएको भन्ने यो कुरा कराउने थिएन, अलग भएको थियो। अनि किन परमप्रभु परमेश्वरले प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रदेखि अलग गरे आफैलाई, यो कुरा हामी बुझ्नु एकदमै खाँचो छ। किनकि हामी प्रभु येशू ख्रीष्टको बलिदानलाई हामी सम्झना गर्छौँ। प्रभु येशू ख्रीष्ट मर्नुभयो, उहाँले कोरा खानुभयो, अनि प्रभु येशू ख्रीष्टले बलिदान दिनुभयो, उहाँले रगत बगाउनु भयो, शिरमा मुकुट पहिरिनु भयो। यो सबै कुरा हामी वर्णन गर्छौँ, यो सबै कुरा हामी लेखेको कुराहरूलाई हामी गर्छौँ। तर यो सबै किन गरे त भन्दाखेरि चाहिँ एउटा उद्देश्य छ। त्यो उद्देश्यलाई चाहिँ हामी बुझ्नुपर्छ। यस कारणले गर्दा त्यो उद्देश्यलाई चाहिँ हामी बुझ्नुको लागि चाहिँ सबभन्दा पहिला हामी येशू ख्रीष्टले कराएको, अनि त्यो भन्दा पनि ठुलो कुरा चाहिँ येशू ख्रीष्ट मरेकोमा पनि ऊ तर्सेको थिएन। येशू ख्रीष्ट उसले शिरमा काँडाको मुकुट पहिरेकोमा पनि ऊ तर्सेको थिएन। येशू ख्रीष्ट कोरा खाएकोमा पनि ऊ तर्सेको थिएन। तर जब पितादेखि अलग भयो त्यति बेला ऊ साह्रै तर्सेको छ, साह्रै तर्सेको छ। अनि ऊ कराउनु पर्यो, किनभने येशू ख्रीष्टले पितालाई किन मलाई त्याग्नु भएको छ भने यी कुरालाई उसले कराएर चिच्याएर उसले भन्नुभएको छ। अनि हामी यो कुरालाई हामी याद गर्छौँ कि बाइबलले भन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ सुरुदेखि नै पितासँग हुनुहुन्थ्यो। अनि पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा उनीहरू त्रिएक परमेश्वर एउटै हुनुहुन्छ अनि उनीहरू कहिले पनि अलग हुन सक्दैन। प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभएको थियो कि ऊ संसारमा हुँदा अनि पृथ्वीमा ऊ सेवाकाई गरिरहने बेलामा पनि उहाँले भन्नुहुन्थ्यो, बेला बेला उहाँले घरिघरि भन्नुहुन्थ्यो, पिता ममा छ अनि म पितामा छु भने उहाँले भनिरहन्थे। तर जब पनि पुत्र येशू ख्रीष्ट पितादेखि एकछिनको लागि अलग हुनुपर्ने समयमा आए, त्यति बेला येशू ख्रीष्ट कराउनु भयो।
प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिरहेको यो समयहरूमा उहाँ त्यो सबै ब्लुप्रिन्ट, त्यो योजना, त्यसको रणनीति, त्यो सबै परमेश्वरको रणनीति सबै उहाँलाई थाहा थिए। अनि येशू ख्रीष्टको मृत्युद्वारा हामीलाई परमेश्वरसँग मिलापमा अनि हामीलाई उद्धार र मुक्ति, हामीलाई पापको क्षमा अनि हामीलाई परमेश्वरसँग त्यो भएको त्यो जीवनलाई सदाभरि हामीलाई दिनको लागि येशू ख्रीष्ट कलवरी क्रुसमा चढ्नुभयो। येशू ख्रीष्ट हाम्रो निम्ति पाप बनिनु भयो। येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बनिनु भयो। येशू ख्रीष्ट हाम्रो निम्ति मृत्युलाई सहनु भयो, ताकि हामीले पापबाट क्षमा पाऊँ, श्रापको बन्धनबाट छुटकारा पाइकन परमेश्वरको आशिषित जन हुन्, हामी जीवन पाउँ भन्ने येशू ख्रीष्ट मर्नुभयो। तर त्योभन्दा ठुलो कुरा चाहिँ के हो त भनेपछि परमप्रभु परमेश्वरसँग हामीलाई मिलापमा ल्याउनको लागि येशू ख्रीष्टले परमेश्वरदेखि अलग हुने पनि उहाँले महसुस गर्नुभयो। अनि त्यो चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। किन येशू ख्रीष्टले कहिले पनि पितासँग मैले किन चाहिँ संसारको निम्ति मर्नु परेको भन्ने प्रश्न उठाउनु भएन। मर्नु परेको कुरामा येशू ख्रीष्टले कहिले पनि पितासँग प्रश्न उठाउनु भएन। येशू ख्रीष्टले मैले किन कोरा खानु परेको भने कोरा खानु परेको बारेमा पनि येशू ख्रीष्टले कहिले पनि प्रश्न उठाउनु भएन। येशू ख्रीष्ट चाहिँ एउटा पापी मानिसको ठाउँ लिएर पाप बनिकन, एउटा श्रापको ठाउँ लिकन, ऊ आफै श्रापित भइकन कलवरी क्रुसमा मर्दै गरेको यसको बारेमा पनि उनले प्रश्न कहिले पनि गर्नु भएन। किन म चाहिँ संसारको निम्ति श्रापित बनिनु भन्ने पनि उनले प्रश्न गरेन। प्रभु येशू ख्रीष्टले म किन मर्नु परेको भनेर प्रश्न कहिले पनि गर्नु भएन। तर जब पितादेखि अलग हुने समय आयो, येशू ख्रीष्ट साह्रै तर्सेको छ। येशू ख्रीष्ट साह्रै तर्सेको छ। येशू ख्रीष्ट परमप्रभु परमेश्वरको इच्छालाई पुरा गर्नुका लागि उहाँ त सुरुदेखि नै उहाँले परमेश्वरको इच्छा पुरा गर्नुका लागि उहाँले त्यो कुरामा जोड दिइरहेका थिए। गेत्सेमने बगैँचामा गएर येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। प्रार्थना गर्नु हुँदाखेरि चाहिँ हुनु सके त यो कचौरा मबाट हटाइदिनुहोस् भने। त त्यो कुन चाहिँ कचौराको कुरा गर्दै थियो? मर्नु परेको कुरा गरेको थिएन, मुकुट पहिरनु पर्नेको कुरा गरेको होइन, कोरा खानु पर्नेको कुरा होइन, उहाँको कोकामा चाहिँ भालाले घोस्नु परेको कुरा गरेको थिएन, कुनै पनि कुराको गरेको थिएन। तर येशू ख्रीष्ट पितादेखि अलग हुनुपर्ने त्यो एकछिनको अलग पनि त येशू ख्रीष्ट सहनु नसक्ने भयो। किनकि परमेश्वरदेखि अलग हुनु चाहिँ कस्तो डरलाग्दो कुरा रहेछ भन्ने यी कुरा येशू ख्रीष्टलाई पहिले थाहा भयो। येशू ख्रीष्ट पहिलेदेखि नै थाहा थिए उहाँ चाहिँ परमेश्वरबाट आएको हो, परमेश्वरले के उद्देश्य लिएर उहाँलाई दिएर पठाउनु भएको हो। यस कारणले गर्दा उहाँले चेलाहरूसँग भन्नुभएको पनि थिए कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनुपर्छ, उहाँ धेरै दुःख सहनुपर्छ, उहाँ मारिनुपर्छ र 3 दिनमा फेरि पनि बौरी उठ्नुपर्छ। येशू ख्रीष्टलाई थाहा थियो सबै कुरा। यदि यो थाहा थियो र पनि येशू ख्रीष्टले कलवरी क्रुसमा फेरि त्यही विषय लिएर चाहिँ कराएको छ भने चाहिँ त्यो त अलिकति कुरा त्यहाँ मिलेन जस्तो भयो। तर येशू ख्रीष्ट यो कुरा थाहा थियो अनि यही कुराको निम्ति उहाँ कहिले पनि पितासँग बिन्ती गरेन। तर विशेष गरी हामी यो कुरा हेर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ परमप्रभु परमेश्वरदेखि अलग हुनु नसकेको कुरा किन अलग हुनु त भयो, सक्दैन र पनि अलग भयो। किन अलग भयो त भन्दाखेरि दोस्रो कोरिन्थी 5:21 हामी पाउँछौँ। दोस्रो कोरिन्थी 5:21 प्रभु येशू ख्रीष्ट परमेश्वरदेखि अलग हुनु परेको खास उद्देश्य चाहिँ के थियो त भने चाहिँ हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनुको लागि थियो। कि यहाँ दोस्रो कोरिन्थी 5:21 यस्तो प्रकार लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हामी पापी मानिसहरू, संसारको मानिसहरू पापमा भएको कारणले गर्दा पापीहरूलाई धर्मी ठहराउनु अनि पापको कारणले गर्दा परमेश्वरदेखि अलग भएको मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउनुको लागि येशू ख्रीष्ट हाम्रो खातिर पाप बनिनु भयो। अनि हामीलाई मिलापमा ल्याउनुको लागि येशू ख्रीष्टले परमेश्वरदेखि अलगको त्यो महसुस पनि उहाँले गर्नुभएको छ।
अब परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, अनि कुनै पनि अपवित्र, कुनै पनि अधर्म कुराहरू परमेश्वरको नजरमा उपस्थित हुन सक्दैन। यस कारणले गर्दा परमप्रभु परमेश्वरको मिठो योजना, परमप्रभु परमेश्वरको मिठो उहाँको रणनीति थियो कि हामीलाई बचाउनुको लागि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि हाम्रो खातिरमा उहाँ पाप बनियोस्, हाम्रो खातिरमा उहाँ श्रापित बनियोस्, हाम्रो खातिरमा उहाँ मरोस्, तर हामी चाहिँ परमेश्वरले उहाँ आफैसित मिलापमा ल्याउनु भयो, जीवन दिनुभयो, क्षमा दिनुभएको छ। तर यो पापले मानिसलाई परमेश्वरदेखि अलग गर्छ भने यी कुरा चाहिँ कसरी हामीले बुझ्छ त भनेपछि बाइबलमा यो लेखेको छ कि इसायाको पुस्तकमा, इसाया 59को पुस्तक 2 अध्यायमा हामी यो कुरा पाउँछौँ कि यस्तो प्रकारले इसाया 59 हामी पढ्नेछौँ। इसाया 59 2 अध्यायमा यी यस्तो प्रकारले लेखिएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। परमेश्वरको वचनले भनिरहेको छ कि मानिसको पापले मानिसलाई परमेश्वरदेखि अलग गर्छ र पापमा भइरहेको कारणले गर्दा मानिसहरूले परमेश्वरले खोज्दाखेरि पनि नपाउने भयो। मानिसले परमेश्वरसँग उनीहरूको कष्टमा, उनीहरूको पीडामा, उनीहरूको समस्यामा, उनीहरूको खाँचोमा परमेश्वरलाई पुकार्दाखेरि पनि पापमा भएको कारणले गर्दा परमेश्वरलाई भेटाउन सकेन, किन पापले मानिसलाई परमेश्वरदेखि अलग गर्छ। त यो सबै कुरालाई चाहिँ हटाएर हामीलाई चाहिँ परमेश्वरले आफैसित मिलापमा ल्याउनुको लागि यो जति जुन कुराले मानिसलाई परमेश्वरदेखि अलग गरेको छ यो कुरा चाहिँ आफ्नो पुत्रमाथि हालिदिनु भयो, ताकि पुत्रद्वारा यो सबै कुरा हटाइकन हामीलाई परमेश्वरको प्रियको रूपमा उहाँले ल्याएर चाहिँ हामीलाई उहाँ आफैसित मिलापमा ल्याउनु भयो। अब एउटा कुरा चाहिँ परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पापीहरूको हातमा सुम्पिएको, दुःख दिएको, कोरा लगाएको, काँडाको मुकुट लगाइदिएको, कलवरी क्रुसमा मारेको, यो सबै कुरा परमेश्वरको सुन्दर एउटा योजनाभित्र थियो। अनि त्यो योजना किन भने चाहिँ त्यसको उद्देश्य छ, किनकि परमप्रभु परमेश्वरले हामीलाई उहाँको मनमा राखेको थियो। परमेश्वरले हामीलाई संसारको मानिसलाई उहाँको मनमा राखिकन यो सबै कुरा हुन दिनुभयो। अनि यो कुरा चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु हुँदाखेरि यो सबै रणनीति, यो सबै उद्देश्य, यो सबै परमेश्वरको प्लानहरू सबै बताएर नै पठाउनु भएको हो। यस कारणले जब येशू ख्रीष्ट आउनुभयो त्यति बेला येशू ख्रीष्टले चेलाहरूसँग भन्नुभएको थियो नि त, मानिसको पुत्र परमेश्वरको इच्छा पूरा गर्नु आउनु भएको हो। येशू ख्रीष्टले यहाँसम्म भन्नुभएको छ, मेरो भोजन चाहिँ मलाई पठाउनु हुनेको इच्छालाई पूरा गर्नु हो, यहाँ भन्नुभयो। उहाँले आफ्नै चेलाहरूलाई भन्नुभएको छ कि जब उनीहरू यरूशलेमतर्फ गइरहेका थिए तब येशू ख्रीष्टले उहाँको चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्र त्यहाँको धर्मगुरुहरू, शास्त्रीहरू अनि शासकहरू हातमा सुम्पिनुपर्छ, उसले धेरै कष्ट भोग्नुपर्छ, ऊ मारिनुपर्छ र ऊ चाहिँ पापको निम्ति एउटा बलिदान भए तर पनि ऊ फेरि पनि तेस्रो दिनमा बौरी उठ्नुपर्छ। येशू ख्रीष्ट सबै थाहा थियो, येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो, तर येशू ख्रीष्टले कहिले पनि सोचेको थिएन यो सबै कुरा गरिरहेको समयमा उहाँ पितादेखि पनि अलग हुनु पनि पर्ने थियो भन्ने यो कुरा येशू ख्रीष्टलाई थाहा थिएन। येशू ख्रीष्टलाई कहिले पनि थाहा थिएन। येशू ख्रीष्ट मर्नु तयारी थियो, येशू ख्रीष्ट दुःख सहनु तयारी थियो, येशू ख्रीष्ट पिताको इच्छालाई पुरा गर्दै काँडाको मुकुट पहिरिनु तयारी थियो। येशू ख्रीष्ट चाहिँ मानिसलाई उद्धार, मुक्ति र पाप क्षमा दिनको लागि पापीको निम्ति पाप बनिनु ऊ तयारी थियो। येशू ख्रीष्ट शराबको बन्धनमा बसेको मानिसहरूलाई छुटकारा दिनको लागि ऊ शरापित बनिनको लागि तयारी थियो। येशू ख्रीष्ट मानिसलाई जीवनमा ल्याउनको लागि ऊ आफै मर्नुको लागि पनि तयारी थियो। त येशू ख्रीष्टले पितादेखि अलग हुन्छ भनेर कहिले पनि सोचेको थिएन, पितादेखि अलग हुन्छ भने। यस कारणले गर्दा जब येशू ख्रीष्ट कलवरी क्रुसमा पिताले उसलाई त्यागेको त्यो अवस्थामा उसले भेटायो, एकछिन पनि पितादेखि अलग हुनु चाहिँ कति डरलाग्दो रहेछ भन्ने यो कुरा हामी यहाँबाट थाहा पाउँछौँ। परमेश्वरदेखि अलग हुनु चाहिँ जीवनदेखि अलग हुनु हो। अनि जीवनदेखि अलग हुनु हो हुनु त त्यो भनेको चाहिँ अनन्त विनाशमा जानुको लागि, अनन्त विनाशमा जानु। अनि यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले जब पनि उसले कराए एलोय एलोय लामा सबक्थानी भनेको अर्थ हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले किन मलाई त्याग्नुभयो? यो कुरा चाहिँ आज हाम्रो कानहरूमा, हाम्रो विश्वासमा, हाम्रो हृदयमा जहिले पनि गुन्जिनुपर्छ। यो कुराले हामीलाई सम्झना दिन्छ कि परमप्रभु परमेश्वरदेखि मानिस जाति अलग हुनु चाहिँ कति डरलाग्दो कुरा रहेछ। अनि यस कारणले गर्दा विशेष गरी हामी यो कुरा बुझ्छौँ कि आज गुड फ्राइडेको दिनमा गुड फ्राइडे हामी मनाएको छौँ कि प्रभु येशू ख्रीष्ट यस्तो भएको थिए, यस्तो भएको थियो, प्रभु येशू ख्रीष्ट यस्तो भएको गरेर कुनै मानिसको इमोसनलाई, कुनै मानिसको भावनालाई चाहिँ खालि चलाएर इमोसनलाई स्थिर गरेर केवल मानिसहरूको त्यो मनमा येशू ख्रीष्टलाई बिचरा गर्ने एउटा माया उत्पन्न गरेर मानिसलाई आँसु झार्ने त्यो मात्र होइन, त यहाँ परमेश्वरको उद्देश्य, अचम्मको उद्देश्य लुकेको छ कि येशू ख्रीष्टले जब दुःख भोग्नुभयो त्यो चाहिँ परमप्रभु परमेश्वरको इच्छालाई पुरा गरेको थियो। अनि त्यो सबै इच्छाहरूको बिन्दु चाहिँ, त्यसको केन्द्र चाहिँ, त्यसको खास उद्देश्य चाहिँ तपाईँ अनि म हो, तपाईँ अनि म। परमप्रभु परमेश्वरले येशू ख्रीष्ट आफ्नो पुत्रलाई संसारमा पठाउँदा हामीलाई उहाँको मनमा राखेर पठाउनु भयो। उहाँले पृथ्वीमा परमेश्वरको राज्यको बारेमा सुसमाचार प्रचार गरे, त्यति बेला पनि हामीलाई उहाँले मनमा राख्नुभयो। उहाँ जब पनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दुष्टको हातमा सुम्पिएर उहाँलाई दुःख दिनुभयो, उहाँलाई मारिनु दिनुभयो, उहाँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई नचाहँदा नचाहँदा पनि एकछिनको लागि भए पनि अलग गर्नुभयो। त्यो सबै कुरा को हुनु भने हामीलाई उहाँले आफ्नो मनमा राख्नुभएको थियो। अनि यस कारण हामी हो परमेश्वरको आँखाको नानी, जसको कारणले गर्दा परमप्रभु परमेश्वरले यो हिस्सा, यो कदम चाल्नु पर्यो, यस्तो उसले काम गर्नु पर्यो ताकि आफ्नो पुत्रलाई पनि उहाँले बाँकी नराख्ने अवस्थामा पुगिसकेको थियो। यस कारणले गर्दा प्रिय, विशेष गरी प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति पाप बनिनु भयो, येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बनिनु भयो, येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। कारण आजको दिनमा हामी येशू ख्रीष्टको सम्झना मात्र गर्न होइन, तर हामी यो कुराको सम्झना गरेर परमेश्वरलाई धन्यवाद दिन्छौँ कि 2020 वर्ष अगाडि आजको दिनमा मेरो उद्धार कलवरी क्रुसमा निश्चय भइसकेको थियो। मेरो पाप कलवरी क्रुसमा क्षमा भएको थियो। मेरो श्रापहरू कलवरी क्रुसमा हटाइसकेको थियो। म परमेश्वरदेखि अलग भइरहेको त्यो अवस्थामा कलवरी क्रुसमा मेरो मिलाप परमेश्वरसँग भइसकेको छ भने यी कुरा आज सम्झना गरिकन परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरी हामी यो कुरा अझै पनि याद गर्छौँ कि येशू ख्रीष्टको कराइमा, येशू ख्रीष्टको रोएमा यो कुरामा हामी बुझ्नुपर्छ कि परमप्रभु परमेश्वरदेखि एकछिन अलग हुँदा कस्तो से डरलाग्दो अवस्थामा येशू ख्रीष्ट उसको बल लगाइकन कराउनु पर्यो भने परमेश्वरदेखि सदाको निम्ति अनन्तको निम्ति अलग हुनु चाहिँ कस्तो डरलाग्दो कुरा हो। यस कारणले गर्दा यो परमप्रभु परमेश्वरको एउटा सुन्दर रणनीति, परमप्रभु परमेश्वरको एउटा सुन्दर योजनाभित्र भएको कारणले गर्दा हामीलाई क्षमा दिनको लागि, उद्धार दिनको लागि, हामीलाई अनन्त जीवन दिनको लागि थियो भने अनि हो यो भएको छ। यस कारणले गर्दा आजको दिनमा प्रभु येशू ख्रीष्ट मरे तापनि तपाईँ नै मेरो निम्ति गुड फ्राइडे भएको छ, असल शुक्रबार भएको छ, किनभने आजको दिनको कारणले गर्दा तपाईँ नै मैले उद्धार भएको छ। यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि फेरि पनि आजको यो वचन म यति राख्दै फेरि पनि भोलिको दिनमा यो आज शुक्रबार भयो, आज शुक्रबार येशू ख्रीष्ट मर्ने दिन भएको छ। अनि भोलि येशू ख्रीष्ट चिहानमा ऊ लडिरहेको यो अवस्थामा भोलिको दिनको लागि भोलि फेरि पनि हामी यही समयमा हामी फेरि पनि भोलिको शनिबारको दिनमा प्रभु येशू ख्रीष्ट के गर्नुभएको थियो, उहाँ मरेको मरेको थियो कि त्यो चिहानमा उसलाई लडाइरहेको बेलामा उसको आत्मा ऊ के गर्नुहुँदै थियो, योको बारेमा हामी केही कुरा बुझ्नेछौँ। अनि पर्सिको दिनमा प्रभु येशू ख्रीष्ट बिउँतेको दिन थियो, एस्टर सन्डेको दिनमा परमप्रभु परमेश्वरको सबभन्दा शक्तिशाली रणनीति हामीलाई बचाउनको लागि उहाँले के गर्नुभयो यसको बारेमा फेरि यही टाइममा हामी फेरि आइतबारको दिन पनि सुन्नेछ। यस कारणले गर्दा तपाईँहरू सबैजनालाई आजको लागि परमप्रभु परमेश्वरले आजको यो वचनको सुनाइबाट तपाईँलाई आशिष दिएको हुन्। सबै।